जय शम्भु, हर हर महादेव, जय स्वस्थानी माता। म आज यस आचार्य श्याम शरण नामको युट्युब च्यानलबाट म उपस्थित भएकी छु, राधा आचार्य। हजुरहरू पनि कोही नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गरेर साथी बन्न सक्नुहुन्छ र धेरैभन्दा धेरै भिडियोलाई सेयर गरेर साथ दिनुहुनेछ भन्ने आशा गरेकी छु। माघ महात्म्य चलिरहेको छ, तपाईँ हामी सबैलाई थाहा छ। माघ महात्म्य पनि आज 20औं अध्यायमा हामी पुगिसकेका छौँ। सुरु गरौँ मङ्गलाचरणबाट। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमा चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैजनाले फुल अक्षता लगेर देवीमा अर्पण गर्नुहोस्। अथ विंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भिक्षुक रूप श्री महादेवको श्राप पाएर गोमा अत्यन्तै चिन्तित भएकी थिइन्। गङ्गा स्नान गर्न भनेर गएका शिव भट्ट र सती ब्राह्मणी फर्किसकेका थिएनन्। भिक्षुक रूप महादेव गएको केही समयपछि गोमाका माता पिता गङ्गा स्नान गरी फर्किए। घर फर्किँदा उनीहरूले गोमालाई रोइरहेकी देखे। सती ब्राह्मणीले अत्यन्त आत्तिँदै सोधिन्, हे पुत्री, किन रोइस्? तँलाई के दुःख भयो? तर उत्तरमा पहिला त गोमाले केही बोल्न सकिनन्। पछि आँखाका आँसु पुछ्दै भन्न थालिन्, हे पिता, हे माता, तपाईहरू गङ्गा स्नान गर्न जानु भएपछि एकजना भिक्षुक आए। म अक्षता केलाइरहेकी थिएँ। त्यसै बेला उनले भिक्षा मागे। मैले अक्षता केलाइसकेपछि भिक्षा दिन्छु, एक क्षण पर्ख भनी पर्खाइराखे। अक्षता केलाइसकेपछि भिक्षा दिन आएकी थिएँ, तर ती भिक्षुकले भिक्षा नलिई मलाई श्राप दिँदै भने, हे ब्राह्मणी, यतिका बेरसम्म मलाई पर्खाई अहिले बल्ल भिक्षा दिन भनी आइस। अब त्यो भिक्षा म लिन्न। दिने भए तेरा पिता माताले पूजा गर्नका लागि तैले केलाइराखेका अक्षता भिक्षा दे भने। मैले पनि लिने भए त्यो भिक्षा लेऊ, नलिने भए अक्षता त म दिन्न भनिदिए। मैले यसो भन्दा भिक्षुक रिसाई भन्न लागे, हे पापिष्ट, तैँले अहंकारले भरी मलाई भिक्षा दिइनस्, अब तँलाई श्राप दिन्छु। सुन, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्।
तेरा माता पिताले सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्, तँलाई पनि नाना तरहको दुःख होस्, तेरा माता पिताहरू पनि चाँडै मरिजाउन् भनी मलाई श्राप दिइगए। यसो भनी गोमाले आँखाबाट आँसुको धारा बगाई रुन लागिन्। तर शिव भट्टले मनैमन सोचे, ती भिक्षुक त श्री महादेव हुन् जस्तो लाग्यो। यदि यसो हो भने त तिनले दिएको श्राप लाग्नेछ। तर तैँले मनको शङ्का लुकाउँदै गोमालाई बुझाउन लागे, हे छोरी, तिमीले चिन्ता नगर। भिक्षुकले त्यसो भने भन्दैमा रुनु हुँदैन, नरौ भनेर बाबाले चाहिँ सम्झाउँदै हुनुहुन्छ। यस्ता अनेक तर्फबाट शिव भट्टले गोमालाई बुझाए। समय बित्दै गयो। जब गोमा 6 वर्षकी भइन्, शिव भट्टले आफ्नी स्त्रीसित विवाहको लागि सल्लाह गरे। श्रीमतीसँगको सल्लाह अनुरूप नै उनी गोमाको विवाहका लागि वर खोज्न घरबाट निस्किए। कतिपय ठाउँमा आफै पुगे भने कतिपय ठाउँमा अन्य ब्राह्मणहरूलाई पठाए। तर जगदीश्वर श्री महादेवले श्राप दिएको हुनाले गोमालाई कन्यादान दिने ब्राह्मण कसैले पनि पाउन सकेनन्। एक दिन घुम्दा घुम्दै शिवभट्ट ब्राह्मण गङ्गा समीप पुगेका थिए। त्यहाँ केही ब्राह्मणी स्नान गरिरहेका थिए, केही ब्राह्मणहरू स्नान गरिरहेका थिए। उनी ब्राह्मणहरूलाई हेर्न भनी उतै जान्छन्। त्यही पनि उनले कन्यादान दिने ब्राह्मण पाउन सकेनन्। उनी हार मानी घर फर्कौँ भनी विचार गर्दै थिए। त्यति बेलै उनले सन्ध्या गरिरहेका एकजना वृद्ध ब्राह्मणलाई देखे। ती ब्राह्मण देख्दैमा कुप्रो डेढो कैला आँखा भएका, आँखी भौँ जोडिएका, दारा निस्किएका, कपालको केश पाकेका र काला देखिन्थे। त्यस्ता मुखदेखि र्याल चुहाएका ती वृद्ध समीप पुगी शिवभट्टले परिचय सोधे। उनले आफ्नो नाम शिव शर्मा ब्राह्मण र उमेर 70 वर्ष बताउँछन्। वास्तवमा ती शिव शर्मा गोमा ब्राह्मणीको श्राप परिपूर्ण गर्न मनुष्य स्वरूपमा जन्मेका भगवान शिव नै हुनुहुन्थ्यो। शिव भट्टले धेरै बेरसम्म वृद्ध शिव शर्मालाई हेरिरहे। ती वृद्ध ब्राह्मणले सन्ध्या गरिसकेर शिव भट्टसँग सोधे, हे ब्राह्मण देव, तपाईँ मलाई धेरै बेरसम्म किन हेरिरहनुभयो? तपाईँ को हुनुहुन्छ? कहाँदेखि आउनुभयो? यसरी शिव भट्टलाई शिव शर्माले सोधेपछि शिव भट्टले उत्तर दिए, म शिव भट्ट नाम गरेको ब्राह्मण हुँ। मेरा घरमा एक कन्या छिन्। कन्यादान दिन भनी वर खोजी हिँडिरहेको थिएँ। कहाँ पाउन र घर जान भनी हिँडे, यहाँ तपाईँलाई देखे अनि तपाईँले कतै योग्य वर देख्नु भएको छ कि सोधौँ भन्ने विचार गरी पर्खिरहेको हुँ। यति शिव भट्टले भनेको वचन सुनि शिव शर्माले भने, हे शिव भट्ट, म पनि अत्यन्तै दुखी छु। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिनु पर्ला भन्दा भन्दै यतिका वर्ष बिते, तर आजसम्म मलाई कन्यादान दिने कोही पाएको थिएन। आज मेरो भाग्यले तपाईँलाई पाएँ। हे पिता, अब म माथि दया गर्नुहोस्। तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्। तपाईँको कृपा गरे गृहस्थ आश्रमको सुख भोग्न पाउला। यसरी शिव शर्मा ब्राह्मणले भनेको सुनि शिव भट्ट ब्राह्मणले भने, हे वृद्ध ब्राह्मण, त्यस्तो उमेरका तपाईलाई मेरी बालक छोरी कसरी दिउँ? फेरि तपाई जस्तालाई रति जस्ती मेरी छोरी अयोग्य छिन्। शिव भट्टको कुरा सुनेर शिव शर्माले भने, हे शिव भट्ट, त्यसो नभन्नुहोस्, ती कन्या मलाई दिनुहोस्। तपाईले नदिएमा अरू कसले कन्यादान देला? अतः जसरी पनि तपाईकी छोरी मलाई कन्यादान दिनुहोस्। यसो नगरेमा म आत्महत्या गरी मर्नेछु भनेर भन्छन्। शिव शर्माले त्यस्तो कुरा गरेको सुनि शिव भट्टले मनमा नै विचार गरे, कतै मेरी छोरीको कर्ममा यस्तै लेखेको त होइन। त्यस दिन श्राप गरी जाने भिक्षुक श्री महादेव नै रहेछन्। उनैका श्रापले गर्दा आजसम्म कहीँ वर मिलेनन्। श्री महादेवको श्राप टार्न इन्द्रले सकेनन्, रावणले पनि सकेनन् भने म जस्ताले कसरी सकुला र भनेर विचार गर्छन्। यस्तो विचार गरी मन शान्त गराई शिव भट्टले ती शिव शर्मालाई आफ्नो साथमा लिएर घर फर्किए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि अत्यन्तै हर्षित भइन्। साथै उनले पाहुनालाई देखेर सोधिन्, हे स्वामी, कसलाई ल्याउनु भयो? शिव भट्टले भने, हे स्त्री, यी शिव शर्मा नाम गरेका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिन भनी वर खोज्दै जाँदा कहीँ पाउन नसकी घर फर्किन लाग्दा यी ब्राह्मणलाई देखे। गङ्गा किनारमा सन्ध्या गरिरहे। यिनी छेउ गई कतै योग्य वर भए सोध्छु भनी जिज्ञासा राखे। मेरा कुरा सुनेपछि यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कन्यादान खोजिरहेको छु। अहिलेसम्म कन्या नपाई दुखी भएको थिएँ। आज मेरो भाग्यले तिमीलाई भेटाए। तिम्री पुत्री मलाई कन्यादान देऊ भनेर मसँग याचना गरे। मैले भने, हे शिव शर्मा ब्राह्मण, यस्तो वृद्ध उमेरका तिमीलाई मेरी बालक पुत्री सुहाउँदैनन्। मैले यसो भन्दा यिनले पनि त्यसो नभन, ती कन्या मलाई देऊ, नदिए आत्महत्या गरी मरुला। त्यसैले मैले यिनलाई आफूसँग लिएर आएँ। यो ठुलो अनर्थ भयो। अब ब्राह्मण हत्याको पाप लिउँ कि गोमालाई कन्यादान दिउँ भनेर घरमा आफ्नी पत्नीसँग सल्लाह गर्नुहुन्छ। आफ्ना पतिका यस्ता वचन सुनि सती ब्राह्मणीले भनिन्, हे स्वामी, यस्ता कुरा नगर्नुहोस्। यी कस्ता छन् भन्ने बुढो कान नसुन्ने, डेढा कैला आँखा भएका, आँखी भौँ जोडिएका, दारा निस्किएको, केश पाकेको, मुखबाट र्याल चुहाउने यस्तालाई मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, पूर्ण चन्द्रमाको जस्तो मुख भएकी मेरी यस्ती पुत्रीलाई कसरी दिउँ? अरू कसैले कन्यादान दिए भनेर जति आत्महत्या गरी मर्लान्, के यो हत्या हामीलाई लाग्छ र? कदाचित लाग्दैन। तपाईलाई त्यस कुराको सन्देह भए यी आत्महत्या गरी मरुन्, त्यो पाप म कपालमा थापी लिउँला। यिनका घुर्कीमा नडराउनुहोस्। हजार ब्रह्महत्या लागे पनि मेरी छोरी दिने छैन भनेर भन्छिन्। के पृथ्वीमा अरू ब्राह्मण कोही रहेनछन्? तपाईले नसकेको भए म गई खोजी ल्याउने छु। यति भनी सती ब्राह्मणीले आफ्नो स्वामी शिवभट्ट ब्राह्मणलाई सोधिन्। यो कुरा सुनेर शिव शर्मा ब्राह्मणले भने, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका छोरा छोरी धेरै छन्, कसैका छँदै छैनन्। कोही पुरुषका आफूभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्। कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। कोही धनी छन्, कोही गरिब छन्, कोही रोगी छन्। कुमालेको चक्र जस्तो घुमिरहेको यस संसारमा बुढो कसले हुनु पर्दैन, कसलाई मर्नु पर्दैन भनेर भन्नुहुन्छ शिव शर्मा ब्राह्मण। यस अर्थले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप दिई म प्राण हत्या गर्दछु। यति भनिसकेर आसन बाँधी प्राणवायु ब्रह्मरन्ध्रमा पुर्याई मर्न तय भए। शिव शर्माको यो चाला देखेर शिवभट्ट ब्राह्मणले डराउँदै भने, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु। यति भनी बुझाई गोडा धोई माथि लगेर सती ब्राह्मणीले भने, यो कुरा मान्दै मानिनन्। त्यसकारण शिवभट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, त्यस दिन श्राप दिइजाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रा सहायक भई आए पनि श्राप उल्लङ्घन गर्न सक्ने छैनन्। तसर्थ दैवले पारी ल्याएको कुरा व्यर्थको ढिपी गर्नु उचित छैन। गोमा, यिनैलाई कन्यादान दिउँ, सामग्री तयार गर। आफ्ना पतिले भनेको सुनि सती ब्राह्मणीले मनमा नै भन्न लागिन्, अहो कस्तो आश्चर्य, बुढो र बालिका बीचको विवाह देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी पुत्रीका ललाटमा कस्तो लेखेका रहेछन्। न्वारन गर्दा ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले मान्नेछन् भन्थे, त्यो पनि मिथ्या भयो। हामीले नगर्ने कर्म त केही गरेका थिएनौँ, सबैको भलो नै गर्थ्यौँ। के पापले मेरी पुत्रीलाई श्री महादेवले यस्तो श्राप दिनुभएछ? फेरि यस बालिकालाई के ज्ञान थियो र श्री महादेवले त्यस्तो अनर्थ गर्नुभयो? यति भन्दै सती ब्राह्मणी साह्रै रुन लागिन्। आफ्नी स्त्रीको त्यस्तो चाला देखि शिवभट्ट ब्राह्मणले भने, हे स्त्री नरौ, दैवले जस्तो गर्नु छ त्यस्तै हुन्छ, विस्मात नगर। श्री शिव शर्मा ब्राह्मणलाई भोजन गराउ र सुत्ने ठाउँको प्रबन्ध गरिदेऊ। यति आफ्नो पति शिव भट्टले भनेको सुनि सती ब्राह्मणीले नाना उपचार तयार गरे, भोजन गराई सुत्नलाई ठाउँ देखाइदिन्। शिव शर्मा सुत्न गएपछि आफ्नी पुत्री गोमालाई बोलाएर सती ब्राह्मणीले भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो। यिनै वृद्ध ब्राह्मणलाई कन्यादान दिन्छौँ, किनभने त्यस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। तैँले त्यो श्रापको भोग गर्नुपर्ने, हामीलाई दोष नदे। अनि तँ पनि सुर्ता नगर, तेरा भाग्यमा यस्तो लेखेको रहेछ। यति भनी आँखादेखि आँसु खसाली ठुलो प्रीतिले काखमा लिए। आफ्नी माता सतीले भनेको वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे माता, तपाईँलाई केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न को सक्दछ र? अघि मैले अहंकार गरी भिक्षुक श्री महादेवलाई अनादर गरेकी हुनाले यो फल भोग्नु परेको हो। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा नदिई विमुख गरी पठाउला, त्यो अवश्य अवश्य यस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई सन्तुष्ट गरी पठाउला, त्यसले यस लोक र परलोकमा सुख पाउनेछ। हे माता, चिन्ता नगर्नुहोस्। बुढो भए पनि, खोरन्डा भए पनि, दरिद्र भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्यायो।
भगवान रामचन्द्रलाई त दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदामा पनि रावणले सीता हरेर लग्यो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकुट विष आफ्नो कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई पाँच भाइले वनवास गुप्तवास जानु पर्यो। द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा निर्वस्त्र भई लज्जित बनाउने प्रयास गराइयो। बलि राजा जस्ता दातालाई पनि दैव लागेर पातालमा बस्नु पर्यो। फेरि कृष्णको जस्तो माया कसको छ र? तिनलाई पनि दैव लागेर आफ्ना सामु आफ्नै नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। ब्रह्माण्डमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग, राक्षस इत्यादि जति जीवात्मा छन् सबैको सृष्टि गर्ने ब्राह्मणलाई पनि दैव लागेर आफ्नो शिर कटाई रहनु पर्यो। देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छोडी भोग्नु पर्यो। हे माता, दैवको गति उल्लङ्घन गर्न कोही सक्दैनन्। पुनर्जन्ममा आफूले गरिआएका कर्मको भोग यस जन्ममा भोग्नु पर्छ। जस्तो घडाले धेरै पानी भएको समुद्रमा गए पनि घडाभरि मात्र जल आउँछ, त्यस्तै आफ्नो ललाटमा लेखेको मात्र हुन्छ। तपाईले दिएको ठाउँमा म खुसीसित जाउँला, सन्देह नगर्नुहोस्। यसरी गोमाले भनेको सुनि सती ब्राह्मणीले खुसी भई भनिन्, हे पुत्री, त धन्य रहेछस्। यस्तो बालक अवस्थामा पनि तँलाई यस्तो ज्ञान छ। यस्ता प्रकारको रातभरि दुई आमा छोरी कुरा गरिरहे र भोलिपल्ट शिव भट्ट ब्राह्मणले हजाम डाक्न पठाई शिव शर्मा ब्राह्मणको कपाल खौरन र हात गोडाका नङ काट्न लगाए। पूर्ण तयारी भएपछि शिवभट्ट ब्राह्मणले लाग्न ठहराए। नाना मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले गोमा ब्राह्मणीलाई हिरा, मोती, माणिक्य, रत्न आदि नाना वस्त्र अलङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणीले हातमा फुलको माला लिई शिव शर्मा ब्राह्मणका गलामा लगाइदिइन् र प्रणाम गरिन्। कन्यादान गरिसकेपछि शिवभट्टले ब्राह्मणलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई अनि ब्राह्मणहरू बिदाई भई आफ्ना आफ्ना घरमा गए। गोमा ब्राह्मणीले पनि शिव शर्मा ब्राह्मणलाई ठुलो परतीको साथ सेवा गरी सुखपूर्वक राखिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत।